नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले भ्यालु एडेड स्टेटमेन्टको बारेमा छलफल गर्नेछौँ र यहाँबाट चाहिँ प्राय इक्जाममा पनि आइक्यानको इक्जाममा 10 मार्क्सको, 8 मार्क्सको, 15 मार्क्सको, 12 मार्क्सको क्वेसनहरू चाहिँ आएको देखिन्छ। त आजको भिडियोमा हामी कन्सेप्टको त रिभिजन गर्ने नै छौँ, साथसाथै आइक्यानको जति पनि पास्ट क्वेसनहरू छ त्यो सबै पास्ट क्वेसन हामीले चाहिँ कभर गर्नेछौँ। सो प्लिज भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला, यो भिडियो तपाईँको लागि धेरै नै युजफुल हुनसक्छ है। ल सुरु गरौँ। सो एकदमै कन्सेप्टलाई चाहिँ म एकदम फास्टमा कभर गर्छु, त्यस पछाडि हामी चाहिँ क्वेसनमा जान्छौँ। सिम्पली के बुझ्नु होला भन्दाखेरि हामीले जुन प्रफिट एन्ड लस अकाउन्ट बनाउँछौँ नि, त्यो प्रफिट एन्ड लस अकाउन्टमा हामीले निकालेको प्रफिट के हुन्छ त भन्दाखेरि चाहिँ इम्प्लोइको लागि जुन स्यालेरी अथवा बोनस अथवा जे जे कुराहरू पे गरिएको हुन्छ, वेजेसहरू, त्यो सबै घटाएर आएको हुन्छ। त्यसै गरिकन डाइरेक्टरहरूलाई दिएको स्यालेरी जुन हुन्छ त्यो घटाएर आएको हुन्छ। त्यसै गरिकन गभर्मेन्टलाई दिएको जुन ट्याक्स हुन्छ त्यो हामीले घटाएर आएको हुन्छ। भनेपछि सिम्पली भन्ने हो भने मानौ लङ टर्म फाइनेन्सको प्रोभाइडरहरू जस्तै इन्ट्रेस्ट छ भने त्यो कुराहरू घटाएर आएको हुन्छ है। त्यसै गरिकन सेयर होल्डरलाई पे गर्ने जुन डिभिडेन्ड छ त्यो कुरा घटाएर आएको हुन्छ। सो यसको मतलब के हो त भन्दाखेरि चाहिँ हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा आएको जुन प्रफिट छ त्यो यी सबै कुराहरूलाई घटाएर आएको हुन्छ है। तर हामीलाई त के गर्नु छ भन्दाखेरि भ्यालु एडेड स्टेटमेन्टमा हामीलाई भ्यालु एडेड स्टेटमेन्टमा के गर्नु छ भन्दाखेरि त्यो प्रफिट क्यालकुलेट गर्नु छ, त्यो प्रफिट क्यालकुलेट गर्नु छ जुन प्रफिट चाहिँ यो यिनीहरूलाई पेमेन्ट गरेको कुनै पनि कुराहरू नघटिकन आएको होस् हैन। हामीलाई त्यो प्रफिट चाहियो जुन प्रफिटमा यिनीहरूलाई पे गरेको, मतलब जुन प्रफिटबाट यिनीहरूलाई पे गरेको जे आइटमहरू छ तिनीहरू चाहिँ घटेको नहोस् हैन, त्यो हामीलाई प्रफिट चाहियो। जस्तै मानौ हाम्रो सेल्स भयो, सेल्सबाट हामीले कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ मेटेरियल हैन एन्ड सर्भिसेस भन्ने जति पनि छ त्यो सबै हामीले घटाइदिन्छौँ। साथसाथै यतातिर हामीले स्यालेरी घटाउनु भएन, डाइरेक्टरलाई दिएको स्यालेरी घटाउनु भएन, वेजेस घटाउनु भएन, गभर्मेन्टलाई दिएको ट्याक्स घटाउनु भएन। त्यो जुन प्रफिट आउँछ नि, यो कुराहरू नघटाइकन जुन प्रफिट आउँछ नि, हो त्यो प्रफिटलाई हामीले भन्छौँ भ्यालु एडेड स्टेटमेन्ट। र जुन स्टेटमेन्टमा बनाइन्छ यो कुरा त्यसलाई हामीले भन्छौँ भ्यालु एडेड स्टेटमेन्ट है। त्यो चाहिँ भ्यालु एडेड हो र स्टेटमेन्टलाई हामीले भन्छौँ भ्यालु एडेड स्टेटमेन्ट। अब कुरा बुझ्नुपर्ने यहाँ के छ भन्दाखेरि भ्यालु एडेड स्टेटमेन्टमा हामीले दुईवटा, मतलब भ्यालु एडेड स्टेटमेन्टलाई दुईवटा पार्टमा क्याटेगराइज गर्छौँ। एउटा बनाउँछौँ हामीले भ्यालु एडेड स्टेटमेन्ट नै बनाउँछौँ, अनि अर्को बनाउँछौँ application of value added, application of value added. So यहाँ क्वेसनमा हामीलाई जति पनि आउँछ इक्जाममा क्वेसनहरू आउँछन् त्यसमा चाहिँ एउटा भ्यालु एडेड स्टेटमेन्ट बनाऊ भनेर चाहिँ क्वेसन आउँछ, एउटा चाहिँ एप्लिकेसन अफ भ्यालु एडेड के छ त हैन, त्यो जुन भ्यालु एडेड हो जति यहाँ भ्यालु एडेड आउँछ तिनीहरूलाई चाहिँ कसरी युज भएको छ त, कहाँ कहाँ युज भएको छ त हैन, त्यो कुरा देखाउन भन्छ। र अर्को एउटा चाहिँ हामीलाई प्रायः सोधिरहेको हुन्छ क्वेसनमा रिकन्सिलिएसन भनेर। रिकन्सिलिएसन पनि प्रायः सोधिरहेको हुन्छ। मतलब रिकन्सिलिएसन केलाई केसँग त भन्दाखेरि प्रफिट बिफोर ट्याक्सलाई के भन्छ, प्रफिट बिफोर ट्याक्सको बाट चाहिँ हामीले सुरु गर्छौँ र ग्रस भ्यालु एडेडसम्म चाहिँ रिकन्साइल गर्न भन्छ। ग्रस भ्यालु एडेड र प्रफिट बिफोर ट्याक्सको रिकन्सिलिएसन हामीलाई सोधिरहेको हुन्छ। सो एकदम इजी छ, त्यो प्लिज तपाईँ चाहिँ अलिकति प्यासेन्स बनाएर राख्नु। म तपाईँलाई एकछिनमा फर्म्याट देखाइदिइहाल्छु, फर्म्याट चाहिँ हेरिहाल्नुहोस् अनि फटाफट हामी क्वेसनतिर गइहालौँ। मैले जे भने त्यो कुरालाई चाहिँ ध्यान राख्नु होला है बस एकछिन। पहिला हामीले बनाउनुपर्छ भ्यालु एडेड स्टेटमेन्ट, जसमा सेल्स लिन्छौँ र सेल्स पछि चाहिँ cost of bought in materials and services, त्यो गरेपछि चाहिँ तपाईँको consumption of raw material, consumption of store, increase in stock, audit fee, provision for doubtful debt, interest on working capital loans from bank, interest on overdraft loan, किनकि यिनीहरू चाहिँ सर्ट टर्म लोनहरू हुन्छन्, यिनीहरू सर्ट टर्म लोन भएको हुनाले यसको खर्च घटाइयो, तर लङ टर्म फाइनेन्स भएको भए यसबाट घटाउन मिल्थेन, ठिक छ। अदर म्यानुफ्याक्चरिङ एक्सपेन्स घटाएपछि टोटल आयो, टोटल घटाएपछि चाहिँ हाम्रो आउँछ value added by manufacturing and trading activities. त्यस पछाडि अदर इन्कम तपाईँलाई क्वेसनमा दिएको हुन्छ, त्यो जोडेपछि हाम्रो ग्रस भ्यालु एडेड अथवा टोटल भ्यालु एडेड आइसक्छ, त्यहाँबाट डेप्रिसिएसन घटायो भने नेट भ्यालु एडेड आउँछ, ठिक छ। त्यसपछि अर्को एउटा हामीले बनाउनुपर्छ एप्लिकेसन अफ भ्यालु एडेड, मतलब यो जुन भ्यालु एडेड आयो नि यहाँ, त्यो भ्यालु एडेडलाई चाहिँ कहाँ कहाँ कति कति पे गर्यो त भन्ने कुराहरू देखाउनुपर्छ। जस्तै इम्प्लोइलाई, मतलब यहाँ त हामीले त्यो यिनीहरूको त खर्चलाई राखेको छैनौँ, यिनीहरूको खर्च नराखिकन आएको प्रफिट हो यो हैन, त्यसैले हामीले भ्यालु एडेड भनेका छौँ। भने पछाडि अब इम्प्लोइलाई कति हामीले स्यालेरी, वेजेस, बोनसहरू बाँट्यौँ, त्यो कुरा चाहिँ एप्लिकेसन भ्यालु एडेडमा आउँछ। त्यसै गरिकन डाइरेक्टरलाई हामीले स्यालेरी, रिमुनरेसन र कमिसनहरू कति दियौँ, त्यो कुरा यहाँ एप्लिकेसन भ्यालु एडेडमा आउँछ, होइन? क्वेसनमा हामी हेर्छौँ। गभर्मेन्टलाई हामीले कति इन्कम ट्याक्स तिर्यौँ, कति वेल्थ ट्याक्स तिर्यौँ, कर्पोरेसन ट्याक्स तिर्यौँ, होइन त लोकल ट्याक्सहरू तिर्यौँ, त्यो सबै यहाँ आउने भयो। र लङ टर्म प्रोभाइडर्स जुन छ, फाइनान्स लङ टर्म क्यापिटल प्रोभाइडर्सहरू, तिनीहरूलाई हामीले चाहिँ इन्ट्रेस्ट अन लोन अथवा इन्ट्रेस्ट अन डिभेन्चर, होइन, अथवा इन्ट्रेस्ट टु फाइनेन्सियल इन्स्टिट्युसन, त्यसै गरिकन डिभिडेन्ड, प्रिफरेन्स डिभिडेन्ड, यो सबै कुराहरू चाहिँ हाम्रो प्रोभाइडर्स टु क्यापिटलमा आउँछ। त्यसै गरिकन इन्टिटीको लागि पनि हुन्छ, मतलब इन्टिटी आफ्नै लागि पनि केही कुराहरू राख्छन्, जस्तै प्रफिटबाट डिभिडेन्ड सिभिडेन्ड सबै बाँडिसके पछाडि, होइन, मानौ उसले के भन्छ आफ्नो एसेटको मेन्टेनेन्सको लागि र कम्पनीको एक्सपान्सनको लागि पनि केही पैसाहरू राख्छ। जस्तै एसेटको मेन्टेनेन्सको लागि चाहिँ डेप्रिसिएसन, त्यसै गरिकन प्रफिट बाँडिसके पछाडि बचेको पैसा रिटेन प्रफिट, त्यसै गरिकन जेनरल रिजर्भमा ट्रान्सफर गरेको पैसा, फिक्स्ड एसेटको रिप्लेसमेन्टको लागि चाहिँ राखेको रिजर्भ र डिफर्ड ट्याक्स अकाउन्ट, यो सबै चाहिँ इन्टिटीले आफ्नो लागि राखेको पैसा हो है। त्यही भएर यिनीहरूलाई हामीले एप्लिकेसन अफ भ्यालु एडेडमा देखाउँछौँ, ठिक छ। अब मेरो विचारमा क्वेसन नै हेर्दा राम्रो होला, ठिक छ। अब एउटा कन्सेप्ट यसमा अझै छ, सरी, एउटा कन्सेप्ट यसमा अझै छ, इकोनोमिक भ्यालु एडेड भनेर, इकोनोमिक भ्यालु एडेड भनेर है। सो इकोनोमिक भ्यालु एडेड चाहिँ यहाँ कन्सेप्ट भन्नुभन्दा पनि म सिम्पली एउटा लाइन भन्छु, तपाईँ यसबाट कनेक्ट गर्न सक्नुहुन्छ। इकोनोमिक भ्यालु एडेड तपाईँले फाइनेन्सियल म्यानेजमेन्टमा, एडभान्स फाइनेन्सियल म्यानेजमेन्टमा जे पढ्नु भएको छ, जसरी पढ्नु भएको छ, यहाँ पनि सेम छ, बस, ठिक छ। खालि तपाईँ यो एकचोटि हेरिहाल्नु होला, फर्मुला चाहिँ थाहा हुनुपर्छ, बस त्यति हो, यसमा काफी छ है, त्यति धेरै यसमा टाउको दुखाइ चाहिँ छैन। ओके, हामी सुरु गर्छौँ क्वेसन नम्बर 16बाट, किनकि लेटेस्ट क्वेसनहरू हेर्नुपर्छ। र क्वेसन नम्बर 16बाट हेर्नुभयो भने तपाईँको त्योभन्दा अगाडिको जति पनि क्वेसन छ त्यो सबै कभर हुन्छ। किन? किनकि सबै रिपिटेटिभ क्वेसन छ मात्रै यो च्याप्टरमा, सबै रिपिटेटिभली आएको छ आइक्यानको इक्जाममा। ल, अब क्वेसन हेर्न सुरु गरौँ है त। क्वेसन नम्बर 16 हेर्नु। TQM Limited furnishes the following profit and loss account for the fiscal year ended 31st Asar यति। हामीलाई प्रफिट एन्ड लस अकाउन्ट भनेर दिएको छ। पहिलो क्वेसन राम्रोसँग हेर्नु है, पहिलो क्वेसन एकदम राम्रोसँग हेर्नु, यसले तपाईँको कन्सेप्ट क्लियर गराउँछ कि त्यस पछाडि हामी अलिकति फास्ट जान सक्छौँ। पहिलो क्वेसन राम्रोसँग हेर्नु पर्यो। टर्नओभर दिएको छ 29,872, अदर इन्कम छ 1042, एक्सपेन्डिचरमा अपरेटिङ एक्सपेन्स छ, इन्ट्रेस्ट अन 8% डिभेन्चर, अब डिभेन्चर भनेको त लङ टर्म फाइनान्स हो, इन्ट्रेस्ट अन क्यास क्रेडिट यो चाहिँ सर्ट टर्म हुन्छ, क्यास क्रेडिट सर्ट टर्म हुन्छ। एक्साइज ड्युटी 1952को छ। अब यसमा कति रिकभरेबल ट्याक्सेस र कति नन रिकभरेबल ट्याक्सेस हो भन्ने कुरा हामीले हेर्न पर्छ। प्रफिट बिफोर डेप्रिसिएसन आयो, लेस डेप्रिसिएसन अनि प्रफिट बिफोर ट्याक्स, ठिक छ। प्रोभिजन फर ट्याक्स आफ्टर, त्यसपछि चाहिँ प्रफिट आफ्टर ट्याक्स चाहिँ यति, ट्रान्सफर टु एसेट रिजर्भ भनेर इन्टिटीले ट्रान्सफर गरेको छ 65, अनि डिभिडेन्ड चाहिँ 125को तिरेको छ, रिटर्न प्रफिट 175को छ। मैले तपाईँलाई देखाएको छु एप्लिकेसन अफ भ्यालु एडेडमा के के कुराहरू आउँछ भनेर है। अब के भन्दैछ नोट्समा, turnover is based on invoice value and net of sales tax, ठिकै छ। टर्नओभर चाहिँ इन्भोइसकै जति भ्यालु छ है त्यति नै हिसाबले छ, अनि सेल्स ट्याक्स काटेर हालेको छ भनेपछि ठिकै हो, त्यति नै हामीले हेर्न राख्नु पर्यो होइन। त्यसै गरिकन salary, wages and other employee benefits amounting to rupees यति चाहिँ इन्क्लुडेड इन अपरेटिङ एक्सपेन्स भनेको छ। मतलब salary, wages and other employee यो त एप्लिकेसन भ्यालु एडेडको आइटम हो नि होइन। भने पछाडि चाहिँ यो कुरा के गर्नु पर्यो त हाम्रो अपरेटिङ एक्सपेन्समा इन्क्लुडेड छ अरे, अपरेटिङ एक्सपेन्समा इन्क्लुडेड छ, यसबाट घटाइदिनुपर्छ हो। त्यसै गरिकन cash credit represents a temporary source of finance, यहाँ भनिदियो पनि it has not been considered as a part of capital. त यो पार्ट अफ क्यापिटल छैन भने यसको खर्चलाई यहाँ घटाउन मिल्छ, तर यदि पार्ट अफ क्यापिटल कन्सिडर गरेको भए यसको खर्चलाई चाहिँ यहाँ घटाउन मिल्थेन। यहाँ भन्नाले भ्यालु एडेड स्टेटमेन्टको कुरा गर्दैछु है म, फेरि कन्फ्युज नहुनु होला। Transfer of rupees 50,000 to the credit of deferred tax account is included in provision for tax भन्दैछ। मतलब प्रोभिजन फर ट्याक्स यहाँ कतिको छ 376, यसमा 54,000को के रहेछ भन्दाखेरि डिफर्ड ट्याक्स अकाउन्टको छ। डिफर्ड ट्याक्स अकाउन्ट त हाम्रो के छ भन्दाखेरि एप्लिकेसन अफ भ्यालु एडेडमा इन्टिटीको उसमा जान्छ, हेडिङमा जान्छ भनेपछि 54,000 बराबरको चाहिँ 376बाट के गर्नुपर्छ, यो हजारमा हो है, 376 हजारमा हो। सो 3,65,000बाट चाहिँ के अरे 76,000बाट चाहिँ 54,000 के गरिदिनुपर्छ, मैले घटाइदिनुपर्छ। Prepare value added statement of TQM Limited for the fiscal year ended 31st Asar 2069 and reconcile, reconciliation पनि आयो, total value added with profit before taxation. अब क्वेसन हेर्न सक्नुहुन्छ तपाईँले, जुन 2013मा 8 मार्क्समा, जुन 2010मा पनि 8 मार्क्समा, यही क्वेसन दुईचोटि रिपिट भएको छ है। सो अब हेर्नुहोस्, बनाऊ अब भ्यालु एडेड स्टेटमेन्ट कसरी बनाएको छ हेर्नुहोस्। पहिला म एकैचोटि दुइटै देखाउन कोसिस गर्छु ताकि तपाईँलाई सोल्युसन हेर्न इजी होस् है।
टर्नओभर हेर्नुहोस् 29,872 सेम आयो। Cost of bought in materials and supplies, यहाँ हेर्नुहोस् अपरेटिङ एक्सपेन्स लिने, अब यसमा चाहिँ स्यालेरी एन्ड वेजेस इन्क्लुडेड छ अरे भनेपछि त्यो घटाइदिनुपर्छ, त्यो घटाइदिएँ। इन्ट्रेस्ट 8% छ, त्यो आउँदैन, किन? त्यो long term providers of finance हो, त्यही भएर त्यो आएन। सर्ट टर्म प्रोभाइडर्सवाला आउने भयो त इन्ट्रेस्ट अन क्यास क्रेडिट 151, ठिक छ। त्यसै गरिकन एक्साइज ड्युटी, अब एक्साइज ड्युटी चाहिँ कति छ त भन्दाखेरि चाहिँ एक्साइज ड्युटी कति छ, एक्साइज ड्युटीको बारेमा हामीलाई कतै केही भनेको छ त, के भनेको छैन हैन। त एक्साइज ड्युटीमा 1952 भनेपछि 1952। त्यस पछाडि चाहिँ हाम्रो बस भयो हैन, यति नै हो, अरू कुनै खर्च यसबाट आउनुपर्ने छैन। So value added by total यहाँबाट घटाइदिने, value added by manufacturing and trading activities, यो आइसकेपछि अदर इन्कम जोडिदिने अनि ग्रस भ्यालु अथवा टोटल भ्यालु एडेड आइहाल्छ। त्यस पछाडि यो आइसकेपछि हामीले के बनाउनु पर्यो अब application of value added. Application of value एडेडमा इम्प्लोइलाई के के पैसा तिर्यो त, इम्प्लोइलाई एउटा यहाँ स्यालेरी र वेजेस तिरिन्छ, एउटा कुरा यो आउने भयो। त्यस पछाडि गभर्मेन्टलाई के के कुरा तिरिन्छ त, गभर्मेन्टलाई चाहिँ हामी ट्याक्स तिर्दैछौँ हैन, कति तिर्दैछौँ, प्रोभिजन फर ट्याक्स 376, जसमा 54,000 चाहिँ डिफर ट्याक्स थियो, त डिफर ट्याक्स इन्टिटीमा आउँछ, त्यही भएर 376बाट 54,000 घटाइदिने अनि जे बच्छ त्यो चाहिँ यहाँ आउने भयो। त्यस पछाडि to pay to providers of capital हैन, यहाँ जुन हामीले हेडिङहरू देखाएको थियौँ नि, यहाँ जति पनि हेडिङहरू थियो त्यो सबै हेडिङको राख्नुपर्छ कि, यो सबै हेडिङमा राख्नुपर्छ। भन्नाले योभन्दा पनि तपाईँ यो हेर्नु होला, यो हेर्नु होला है, यो जुन हेडिङहरू छ नि हाम्रो, यो सबै हेडिङ भनेर देखाउनुपर्छ। इम्प्लोइलाई के के तिर्यो, डाइरेक्टरलाई के के तिर्यो, गभर्मेन्टलाई के के तिर्यो, त्यसै गरिकन लङ टर्म फाइनेन्सको प्रोभाइडरलाई के के तिर्यो, सेयर होल्डरलाई के तिर्यो र इन्टिटीलाई के तिर्यो भन्ने कुरा देखाउनुपर्छ कि। यो छवटा हेडिङ चाहिँ देखाउनु पऱ्यो त्यहाँ। भनेपछि इम्प्लोइको भयो, गभर्मेन्टको भयो, क्यापिटललाई चाहिँ इन्ट्रेस्ट अन 8% छ, कति छ 987, त्यति चाहिँ हामीले पे गर्नु पऱ्यो। र त्यसै गरिकन क्यापिटलको प्रोभाइडर एउटा त डिभिडेन्ड पनि छ, सो डिभिडेन्ड पनि हामीले यहाँ राख्न सक्छौँ है। त्यसै गरिकन तपाईँ यसमा होइन म डिभिडेन्ड यसमा हाल्दिनँ, म यसलाई चाहिँ सेयर होल्डरवालामा हाल्छु भनेपछि तपाईँ यसलाई सेयर होल्डरको हेडिङमा पनि राख्न सक्नुहुन्छ। त्यसपछि इन्टिटीले आफ्नो लागि अथवा मेन्टेनेन्सको लागि के के छन् त हेरौँ, maintenance and expansion of the company, अब यसमा डेप्रिसिएसनको खर्च आउने भयो 342को, त्यसै गरिकन डेफर ट्याक्स इन्टिटीवालामा आउँछ त 54,000 भनेपछि 54 आउने भयो। र लास्टमा राखेको रिटर्न प्रफिट यो पनि के नै हो 175, यो पनि यहाँ नै आउने भयो। त्यसै गरिकन 65 पनि यसमै आउँछ, 65 एसेट के अरे एसेट रिप्लेसमेन्ट रिजर्भ पनि यहाँ यही नै आउने भयो। सो यो सबै टोटल यहाँ यति हुन्छ अनि जति छ त्यति चाहिँ टोटल गरेको देखाइदिने। त्यस पछाडि रिकन्सिलेसन हामीलाई भन्दैछ, रिकन्सिलेसन हामीलाई भन्दैछ। अब रिकन्सिलेसन बनाउने बेलामा एउटा कुरा के ध्यान दिनुपर्छ, हामी जहिले पनि प्रफिट बिफोर ट्याक्सबाट सुरु गर्छौँ, जहिले पनि प्रफिट बिफोर ट्याक्सबाट सुरु गर्छौँ। र ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि, ध्यान दिनुपर्ने कुरा है, ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि जे जे खर्चहरू हामीले माथि घटाएनौँ, जे जे खर्चहरू हामीले माथि घटाएनौँ त्यो सबै खर्चहरू यसमा जोड दिए हुन्छ। प्रफिट बिफोर ट्याक्समा जे जे खर्चहरू हामीले प्रफिट बिफोर ट्याक्सभन्दा अगाडिको, प्रफिट बिफोर ट्याक्सभन्दा अगाडिको कुन कुन खर्च हामीले घटाएनौँ, कुन कुन खर्च हामीले घटाएनौँ त्यो खर्च यसमा जोड दिएपछि टोटल भ्यालु एडेड आइहाल्छ। सो प्रफिट बिफोर ट्याक्सबाट चाहिँ हामीले यसमा डेप्रिसिएसन घटाएका छैनौँ, सो यहाँ डेप्रिसिएसन एड गरिदिने। स्यालेरी एन्ड वेजेस जुन थियो हाम्रो त्यो अपरेटिङ एक्सपेन्समा इन्क्लुडेड थियो, त्यही भएर हामीले घटाएका थिएनौँ किनकि यो इम्प्लोइहरूलाई पेमेन्ट गरिन्छ, त्यही भएर हामीले घटाएका थिएनौँ, यहाँ जोड दिने। त्यसै गरिकन लङ टर्म उसमा चाहिँ क्यापिटलमा जुन डिभेन्चरमा इन्ट्रेस्ट थियो 8%, त्यो हामीले घटाएको थिएनौँ, यहाँ चाहिँ के गर्ने एड गरिदिने। यति गरेपछि चाहिँ हाम्रो 16,831 टोटल भ्यालु एडेड आइहाल्छ र यो 16,831 ठ्याक्कै तपाईँको चाहिँ यहाँ 16,831सँग के हुन्छ म्याच खान्छ, ठिक छ। त यो एउटा क्वेसन हेर्नुभयो, एउटा अझै क्वेसन राम्रोसँग हेर्नुहोस् है, एउटा अझै क्वेसन राम्रोसँग हेर्नुहोस्, एउटा क्वेसन यो भयो। अब यो एउटा क्वेसन हेर्नु होला, यो पनि भेरी इम्पोर्टेन्ट क्वेसन छ। यो तपाईँको इक्जाममा 3 चोटि आएको छ, जुन 2011मा 8 मार्क्सको, डिसेम्बर 2013मा 10 मार्क्सको र डिसेम्बर 2010मा 15 मार्क्सको, 3 चोटि आएको क्वेसन हो। सो यसलाई पनि एकचोटि राम्रोसँग हेरौँ, ठिक छ। यहाँ हामीलाई प्रफिट एन्ड लस अकाउन्ट दियो, ठिक छ। प्रफिट एन्ड लस अकाउन्ट यहाँ हामीलाई दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ कसरी खर्चहरू घटाएको र लास्टमा कति प्रफिट बाँकी छ भन्ने कुरालाई ब्यालेन्स सिटमा ट्रान्सफर गरेको छ, इजी छ। अब हामीलाई नोट्स भनेर दिएको छ। नोट्स भनेको के, माथिको कुन कुन खर्चमा के के कुराहरू इन्क्लुडेड छ त भन्ने कुरा हामीलाई दिएको छ है। So factory and operational expense जुन छ यहाँ, फ्याक्ट्री एन्ड अपरेसनल एक्सपेन्स, त्यसमा मेटेरियलको कन्जम्सन कति, कन्जम्सन अफ स्टोर कति, स्यालेरी एन्ड वेजेस कति, भ्याट एन्ड लोकल ट्याक्स कति र अदर म्यानुफ्याक्चरिङ एक्सपेन्स कति छ भन्ने कुरा भनेको छ। भनेपछि म एकदमै इजी तरिकाले जान्छु है। हेर्नुहोस्, पहिला कसरी बनाइन्छ हामीले भ्यालु एडेड स्टेटमेन्ट? पहिला सेल्स लिने। सेल कति छ? सेल कति छ हेर्नुहोस्, 890 हजारमा हो। सो सेल कति छ? 890, ठिक छ। त्यस पछाडि cost of bought in material and services. अब पहिलो खर्च छ यहाँ कुन? फ्याक्ट्री एन्ड अपरेसनल एक्सपेन्स, पहिलो खर्च मैले लिएँ। अब हेर्नुहोस् कुन खर्च यसमा हुनुपर्छ, कुन यसमा हुनु पर्दैन, त्यो यहाँबाट हेर्ने। अब र मेटेरियल चाहिँ हुनुपर्छ सर, 641को छ नि जम्मा, यो हुनुपर्छ, स्टोर पनि हुनुपर्छ, तर स्यालेरी एन्ड वेजेस चाहिँ हुनु भएन। भनेपछि मैले जम्मा 641बाट यो के गर्छु? 82 घटाइदिन्छु, 82 घटाइदिन्छु। त्यसै गरिकन VAT and local taxes, VAT and local taxes यो के हो त? यो के हो त भन्दाखेरि चाहिँ यो तपाईँको गभर्मेन्टलाई तिर्ने पैसा हो। त्यही भएर यो पनि म के गर्छु? घटाइदिन्छु। सो 641बाट 82 माइनस 98 घटाइदिन्छु। यो तिनवटा त आइटम त्यसमै इन्क्लुड हुनुपर्छ, त्यो त त्यसकै आइटम हो नि, होइन? नहुने आइटम मात्रै मैले घटाइदिएँ भने हुने आइटम त यतिकै पनि गएर घटिहाल्यो नि त यहाँ त, हो कि होइन भन्नुहोस् त? भने पछाडि मैले 641 माइनस 82 माइनस 98 गरेपछि 461 चाहिँ यहाँ के हुन्छ? आइहाल्छ। त्यसपछि अब हेर्नुहोस् सेकेन्डको खर्च एडमिनिस्ट्रेटिभ ओभरहेड, एडमिनिस्ट्रेटिभ एक्सपेन्स कति छ? एडमिनिस्ट्रेटिभ एक्सपेन्स कति छ यहाँ? 33। अब हेर्नुहोस् यसमा कुन कुन खर्च इन्क्लुडेड छ त? एडमिनिस्ट्रेटिभमा छ स्यालेरी एन्ड कमिसन र provision for doubtful debt. Sir यो खर्च त हुनै पर्ने हो, तर डाइरेक्टरलाई तिरेको कमिसन चाहिँ हुनै परेन, त्यो खर्चमा इन्क्लुड हुनु भएन, हो कि होइन? भनेपछि सर 33 जम्मा हो, यो दुटाको टोटल होइन, मतलब यो दुटा चाहिँ 33मा इन्क्लुडेड छ, यो दुटा मध्ये यो त हुनै पर्छ, यो चाहिँ हुनु भएन। भनेपछि 33बाट म 9 रुपियाँ के गर्छु, के अरे 9 रुपियाँ भनौँ न, किनकि हजारमा छ अहिले 9 रुपियाँ भनौँ, त्यो चाहिँ म के गर्छु? 9 चाहिँ घटाइदिन्छु। भनेपछि 33बाट 9 गरेपछि 24 आउने भयो। त्यस पछाडि अर्को कुन खर्च छ? इन्ट्रेस्ट। इन्ट्रेस्ट कतिको छ? 29 रुपियाँको, होइन? म रुपियाँ भन्दैछु है, तपाईँ बुझ्नु होला हजारमा हो भनेर, अथवा ल 29,000 भनौँ। 29,000को हाम्रो के रहेछ? इन्ट्रेस्ट रहेछ। अब त्यो इन्ट्रेस्टमा के के छ जोडिएको त्यो कुरा हेर्नु। इन्ट्रेस्टमा हाम्रो के के जोडिएको छ त? Interest on loan from bank for working capital, working capital short term loan, fixed term loan from bank, fixed term loan, fixed term 2 वर्ष 3 वर्ष एउटा फिक्स्ड टर्म तोकेको छ, मतलब long term loan, fixed term loan from financial institution long term loan, debenture long term. मतलब माथि हाम्रो सर्ट टर्म लोनको इन्ट्रेस्ट मात्रै आउनुपर्छ, तर यो इन्ट्रेस्टमा 29 जुन छ त्यो त टोटल इन्ट्रेस्ट छ नि। हामीले माथि के चाहन्छौँ यहाँ भ्यालु एडेड स्टेटमेन्टमा कुन इन्ट्रेस्ट मात्रै आओस्? सर्ट टर्म मात्रै, लङ टर्मवाला त आउनु भएन, किनकि लङ टर्म कहाँ जान्छ? एप्लिकेसन अफ भ्यालु एडेडमा, हो कि होइन? भनेपछि सर यो लङ टर्म, यो लङ टर्म, यो लङ टर्म भनेपछि 29बाट मैले 20 के गर्नु पर्यो? हटाइदिनु पर्यो। अथवा सर 9 मात्रै राख्नु न, 9 मात्रै राख्नु, सिम्पल। त interest and working capital loan मात्रै म यहाँ भ्यालु एडेड स्टेटमेन्टमा 9 राख्छु, ठिक छ। त्यस पछाडि डेप्रिसिएसन, यो त आउनु भएन, डेप्रिसिएसन त आउनु भएन, होइन? ग्रस भ्यालु एडेड निकाल्नलाई हामीलाई डेप्रिसिएसनको काम छ त होइन, नेट भ्यालु एडेड निकाल्नलाई मात्रै काम लाग्छ। ग्रस भ्यालु एडेडबाट डेप्रिसिएसन घटाएपछि नेट भ्यालु एडेड आउँछ। भनेपछि ल सक्यो, होइन? सक्यो। अब एडजस्टमेन्ट एकचोटि पढ्नु। यहाँ the charges for taxation include a transfer to credit of deferred tax. ए यहाँ जुन हामीलाई प्रोभिजन फर ट्याक्स दिएको छ नि 30, त्यसमा 30,000, 30,000मा 3,000 रुपियाँ चाहिँ के रहेछ भन्दाखेरि डेफर्ड ट्याक्सको छ। डेफर्ड ट्याक्स कहाँ जान्छ सर? इन्टिटीवालामा, इन्टिटी होइन, एप्लिकेसन अफ भ्यालु एडेडको इन्टिटी भन्ने हेडिङमा। त्यसपछि VAT and local taxes include excise duty. ए यहाँ हेर्नुहोस् त, भ्याट एन्ड लोकल ट्याक्सेस जुन छ नि 98,000को, यसमा एक्साइज ड्युटी पनि इन्क्लुडेड छ, which is equal to 10% of the cost of bought in materials. के भन्दैछ उसले? Which is equal to 10% of the cost of bought in materials, होइन? मतलब हामीले जति मेटेरियल खरिद गरेका छौँ, जति मेटेरियल खरिद गरेका छौँ, र मेटेरियल्स र स्टोर, यो खर्चको 10% बराबरको हो एक्साइज ड्युटी, यो खर्चको 10% बराबरको हो एक्साइज ड्युटी, ठिक छ। भनेपछि यसमा 293 प्लस 59 जम्मा जोडेर 352, यसको 10% 35.2, 35.2 चाहिँ हाम्रो के रहेछ? Excise duty. अब कुरा के भन्दाखेरि रिकभरेबल ट्याक्स छ भने, रिकभरेबल ट्याक्स छ भने यहाँबाट घटाउनु पर्यो, भ्यालु एडिसनबाट घटाउनु पर्यो। नन रिकभरेबल ट्याक्स छ भने त्यसलाई चाहिँ कन्ट्रिब्युसन टु गभर्मेन्ट मानिन्छ, कन्ट्रिब्युसन टु गभर्मेन्ट मानिन्छ र एप्लिकेसन अफ भ्यालु एडेडमा आउँछ। भने पछाडि सर एक्साइज ड्युटी त रिकभरेबल ट्याक्स हो नि, एक्साइज ड्युटी त रिकभरेबल ट्याक्स हो नि, सो रिकभरेबल ट्याक्स हो, त्यही भएर मैले चाहिँ 35.2 यहाँ चाहिँ के गर्नु पर्यो त, यसबाट भ्यालु एडेड स्टेटमेन्टमा पनि घटाउनु पर्यो। सो यति घटाइसके पछाडि यति घटाइसके पछाडि मसँग value added by manufacturing and trading activities आउँछ। अदर इन्कम यहाँ दिएकै छ तपाईँसँग, जोडिदिनुहोस् अनि हाम्रो टोटल भ्यालु एडेड अथवा ग्रस भ्यालु एडेड भनेर आइहाल्छ। Total value added and gross value added are same है, सो त्यो आइहाल्छ। अब application of value added simple, last क्वेसनमा जसरी गर्नुभयो त्यसरी नै यहाँ पनि गरिदिने। इम्प्लोइलाई कुन कुन पैसा तिर्यो त? इम्प्लोइलाई हेर्नुहोस् त, एउटा स्यालेरी वेजेस 82को, यसै गरिकन स्यालेरी टु कमिसन डाइरेक्टर 9 रुपियाँको, 9,000को सक्यो। गभर्मेन्टलाई के के तिर्यो त? भ्याट होइन, भ्याट 98को तिर्यौँ, जसमा एक्साइज रिकभरेबल थियो, सो 98 माइनस 35.2 गरिदिएपछि 62.8। इन्कम ट्याक्स पनि छ, इन्कम ट्याक्स कति छ हेर्नुहोस्, 30को 3 चाहिँ डिफर्ड ट्याक्सको छ अरे, भनेपछि घटाएर 27,000 रुपियाँ। बुझिराख्नु भएको छ होइन। त्यसै गरिकन क्यापिटलको प्रोभाइडरलाई के के छ त हेर्नु, फिक्स टर्म लोन फ्रम ब्याङ्कलाई 10, फाइनेन्सियल इन्स्टिट्युसनलाई 8 अनि डिभेन्चरलाई 2, जम्मा यतिको तिर्यो। त्यसै गरिकन इन्टिटीले आफ्नो लागि र के अरे एसेटको मेन्टेनेन्सको लागि र कम्पनीको एक्सपान्सनको लागि चाहिँ के के तिर्यो त? एउटा डेप्रिसिएसन, त्यसै गरिकन तपाईँको यहाँ जेनरल रिजर्भमा ट्रान्सफर गरेको पैसा, डिभिडेन्ड त सेयर होल्डरवालामा आइहाल्छ, त्यसपछि सरप्लस जुन उसले ब्यालेन्स सिटमा ट्रान्सफर गरेको छ त्यो पनि। सो यो सबै चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ उसमा डेफर्ड ट्याक्स र रिटर्न प्रफिट अनि एउटा डेफर्ड ट्याक्स पनि, सरी डेफर्ड ट्याक्स पनि छ 3,000को होइन, त्यो यो सबै चाहिँ उसकोमा आइहाल्छ। ठिक छ, ओके। यहाँ डेफर्ड के अरे एक्साइज ड्युटी निकालेको वर्किङ छ है, त्यो मैले देखाइदिएँ उता पनि। अब के रिकन्सिलेसन पनि हामीलाई भनेको छ त, रिकन्सिलेसन पनि हामीलाई भनेको छ, reconcile total value added with profit before tax. Okay, अब मैले के भनेको छु तपाईँलाई कि रिकन्सिलेसन निकाल्न के गर्नु पर्यो, यहाँ कुन कुन खर्च हामीले घटाएनौँ त्यो सबै खर्च के गर्ने, प्रफिट बिफोर ट्याक्समा एड गरिदिने। हेर्नुहोस्, प्रफिट बिफोर ट्याक्स कति 225, यहाँ आएको होला। प्रफिट बिफोर ट्याक्स कति छ 225को, ठिक छ। 225मा कुन कुन खर्च हामीले चाहिँ घटाएनौँ त, कुन कुन खर्च हामीले घटाएनौँ सर? एउटा 82 घटाएनौँ, यहाँ हेर्नुहोस् जोडिएको होला, यहाँ 82 जोडिएको छ। त्यसै गरिकन डेप्रिसिएसन घटाएनौँ, यहाँ डेप्रिसिएसन जोडिएको छ। सर कमिसन, यसलाई तिरेको कमिसन हामीले घटाएनौँ, त्यो पनि यहाँ 9 रुपियाँको जोडिएको छ। त्यसै गरिकन एउटा यो भ्याट एन्ड लोकल ट्याक्समा 35.2 त घटायौँ, तर रिमेनिङ 98 माइनस 35.2 62.80 हामीले घटाएनौँ, त्यो यहाँ हामीले जोडिदिनु पर्यो। त्यसै गरिकन लङ टर्म डिभेन्चरमा जुन इन्ट्रेस्ट थियो यहाँ 10, 8 र 2, यो 20 चाहिँ हामीले घटाएनौँ यहाँ, त्यही भएर यो 20 पनि हामीले यहाँ जोडिदियौँ। अब तपाईँ भन्नुहुन्छ कि अनि डिफर ट्याक्स किन नजोडेको त? डिफर ट्याक्स किन जोड्नु म? प्रफिट बिफोर ट्याक्सभन्दा अगाडिको हो नि त यो सबै कुराहरू होइन त, यिनीहरूलाई मात्रै मैले के गर्छु त जोडिदिन्छु बस। जोडेपछि ठ्याक्कै मेरो के आइहाल्छ 415.8 चाहिँ टोटल भ्यालु एडेड आइहाल्छ र यो 415.8 चाहिँ तपाईँको यहाँसँग 415.80सँग मिल्छ। ठिक छ, त यो रिकन्साइल गरेको हो, मिल्नु भनेको त रिकन्साइल गर्ने हो नि होइन। ल, सो 16 17 पनि हामीले गऱ्यौँ होइन, कतिचोटि रिपिट भएको क्वेसन थियो, तपाईँले हेरि नै सक्नुभयो होला। अब एउटा क्वेसन हेरौँ, क्वेसन नम्बर 18। यो क्वेसन चाहिँ तपाईँको जुन 2014मा हो सायद होइन, 14मा 8 मार्क्सको सोधेको छ, जुन 2014मा 8 मार्क्समा सोधेको छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो त्यो इकोनोमिक भ्यालु एडेडवाला थियो नि, त्यसमा भएको होइन क्वेसन छ है। On the basis of the following information calculate the EVA, economic value addition of XYZ Limited छ। Equity share capital, reserve and surplus, 12% preference share capital, 10% debenture, यो सबै अनि immovable property held as investment, मतलब यो सबलाई जोडिदिने, माइनस 1,50,000 घटाइदिने, हाम्रो के आइहाल्छ क्यापिटल इम्प्लोइड, क्यापिटल इम्प्लोइड होइन, क्यापिटल इम्प्लोइड। त्यसपछि प्रफिट आफ्टर ट्याक्स दिएको छ 3 लाखको, रेट अफ ट्याक्स छ 40%, rate of return from government bond छ 7%, मतलब यो रिस्क फ्री रेट हो, यो आरएफ हो, आरएफ। यो किन दियो होला, यो किन दिएको होला? कस्ट अफ इक्विटी निकाल्नलाई। ठिक छ, हेर्नु, beta factor of XYZ Limited and industry, XYZ लिमिटेडको बिटा 1.1 अनि इन्डस्ट्रीको 1 respectively, while market rate of interest RM, यो छ आरएम है, त्यो हामीले कस्ट अफ इक्विटी निकाल्छौँ नि होइन, RF plus RM minus RF into beta भनेर हो, त्यसको लागि हो कि यो डाटाहरू। अच्छा, अब हेर्नुहोस् हामीलाई के चाहियो त पहिला हामीलाई, हेर्नुहोस् है म तपाईँलाई देखाइदिन्छु, यसरी बुझ्नुहोस् न। यो क्वेसनमा हामीलाई निकाल्नु छ के कुरा, तपाईँ त्यहाँबाट ठ्याक्कै बुझ्नुहुन्छ कि मलाई के के चाहियो भनेर। मलाई चाहियो के, इकोनोमिक भ्यालु एडिसन मलाई निकाल्नु छ। यसको फर्मुला के हुन्छ, यसको फर्मुला के हुन्छ, रिटर्न अन क्यापिटल इम्प्लोइड होइन, रिटर्न अन क्यापिटल भनौँ न होइन, अनि operating capital, return on operating capital minus WACC, weighted average cost of capital into operating capital।
इन्टु अपरेटिङ क्यापिटल, हैन? मलाई यो निकाल्नु छ। त पहिला चाहियो के? Return on operating capital. Return on operating capital निकाल्नलाई मलाई दुईटा कुरा चाहियो। एउटा के चाहियो? NOPAT, net profit after tax, NOPAT, net profit after tax divide by capital employed into 100% गरेपछि मेरो आउँछ के? मेरो के आउँछ भन्नुहोस्? Return on operating capital. अब नेट प्रफिट आफ्टर ट्याक्स कसरी निकाल्ने त? नेट प्रफिट आफ्टर ट्याक्स कसरी निकाल्ने? यहाँ त मलाई प्रफिट आफ्टर ट्याक्स दिएको छ 3 लाखको। त हेर्नुहोस्, अब 3 लाख रुपियाँ मेरो प्रफिट आफ्टर ट्याक्स हो है, यो प्रफिट आफ्टर ट्याक्स हो भनेपछि 40%को ट्याक्स छ भने म यहाँबाट प्रफिट बिफोर ट्याक्समा पुग्न सक्छु। कसरी पुग्न सक्छु भन्नुहोस् त? 3 लाख डिभाइड बाई 60% गरेर, होइन? किनकि यो 60% हो। त 3 लाख डिभाइड बाई 60% गरेपछि म 5 लाख रुपियाँ म प्रफिट बिफोर ट्याक्समा आउँछु, ठिक छ। अब यो प्रफिट बिफोर ट्याक्स हो, यसमा मैले के एड गरिदिनुपर्छ? इन्ट्रेस्ट, किनकि इन्ट्रेस्ट मेरो घटाएपछि 5 लाख रुपियाँ आएको होला। सो मैले इन्ट्रेस्ट चाहिँ जोडिदिनुपर्छ। कति इन्ट्रेस्ट हो हेर्नुहोस्, 10%को डिभेन्चर छ, 6 लाखको डिभेन्चरको अमाउन्ट हो रे, भनेपछि 6 लाखको 10% 60,000 रुपियाँ। सो 60,000 जोडिदिने, हाम्रो के भन्छ profit before interest and tax आइहाल्छ कति? 5,60,000, 5,60,000। अब सिधै यसबाट के गर्नुहोस्? ट्याक्स घटाइदिनुहोस्, सिधै यसबाट ट्याक्स घटाइदिनुहोस्। सो 40%को ट्याक्स हो भने 5,60,000को 40% 2,24,000 रुपियाँ ट्याक्स बन्छ, माइनस 5,60,000 गरेपछि 3,36,000 रुपियाँ मेरो के आउने भयो त? प्रफिट बिफोर के अरे net NOPAT, net operating profit after tax यो आउने भयो। यो 3,36,000 डिभाइड बाई मेरो क्यापिटल इम्प्लोइड कति आएको छ त्यसलाई चाहिँ राख्ने अनि हाम्रो प्रफिटको पर्सेन्टेज निकालिहाल्ने। भनेपछि यहाँ हेर्नुहोस् त, नो प्याट 336 आयो, 27 लाखको हाम्रो अपरेटिङ क्यापिटल यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, मैले सिकाएको अहिले भर्खरै सबै जोडिदिने अनि इमुभेबल प्रोपर्टी घटाइदिने, 27 लाखको अपरेटिङ क्यापिटल आउँछ। त्यसमा निकालेपछि चाहिँ 12.44%को हाम्रो रिटर्न अन अपरेटिङ क्यापिटल आउँछ। त्यसपछि तपाईँले व्याक निकाल्नु पर्यो। त व्याक निकाल्नलाई हामीलाई 12% प्रिफरेन्स सेयरको छँदैछ, 10% debenture into after tax भइहाल्छ, त 6% यसको भइहाल्छ, होइन? त्यस पछाडि चाहिँ हाम्रो एउटा इक्विटीको चाहियो। त इक्विटीको लागि चाहिँ कस्ट अफ इक्विटी निकाल्नु कसरी? RF plus RM minus RF into beta, त्यो गरेपछि चाहिँ हाम्रो यो आउँछ। र व्याक निकाल्ने तपाईँले क्याप्टुमै पढिसक्नु भएको छ, मलाई यो फेरि भनिराख्नु परेन। त्यो गर्ने है, 6%, 12%, 15.8% तिनीहरूको अमाउन्ट हालिदिनु जति जति छ। 12% प्रिफरेन्स सेयर चाहिँ 3 लाखको, डिभेन्चर चाहिँ 6 लाखको र इक्विटी चाहिँ 15 लाख प्लस 4,50,000, 19,50,000को है, रिजर्भ जोडेर आउँछ। वेट हालिदिने, 6 लाख डिभाइड बाई 28,50,000, 3 लाख डिभाइड बाई 28,50,000 अनि 1950 डिभाइड बाई 2850 गरेपछि वेट आउँछ। अनि वेट इन्टु रेटलाई मल्टिप्लाई गरेर यति गर्नु, टोटल गरेपछि चाहिँ हाम्रो व्याक आइहाल्छ। अब फर्मुला के थियो? ROCC minus WACC into operating capital, 12.44% minus 13 यति यति इन्टु 27 लाख गरेपछि चाहिँ 24,030को हाम्रो के आइहाल्छ? इकोनोमिक भ्यालु एडिसन आइहाल्छ। अब हेर्नुहोस् क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 चाहिँ हामीले गर्नु परेन, यो क्वेसन नम्बर 17 जस्तो छ, क्वेसन नम्बर 17 जस्तो छ, तपाईँ हेर्दा पनि थाहा पाइहाल्नुहुन्छ होला, हेर्ने बित्तिकै तपाईँ थाहा पाउनुहुन्छ। यो क्वेसनहरू तपाईँले कहाँबाट हेर्नुहुन्छ त? आइक्यानको पास्ट क्वेसनहरू पल्टाउनुहोस्, ठ्याक्कै त्यहाँबाट यही क्वेसनहरू तपाईँ भेट्नुहुन्छ है। यो जुन 2015मा 12 मार्क्समा आएको छ, रिपिटेड क्वेसन छ। त्यस पछाडि एउटा यो पनि क्वेसन हेरिहालौँ, क्वेसन नम्बर 20। क्वेसन नम्बर 20मा के छ त? सिम्पल क्वेसन छ, यो पनि हेरिहाल्नु। हाम्रो commercial bank has a criteria that it will give a loan to companies that have economic value added greater than 0। मतलब हाम्रो कमर्सियल ब्याङ्कले चाहिँ यस्तो एउटा कन्डिसन राखेको छ जसले यस्तो कम्पनीलाई लोन दिन्छ जसको चाहिँ इकोनोमिक भ्यालु एडिसन 0 भन्दा बढी छ अरे, त्यो पनि लगातार 3 वर्षको एभरेज, होइन, मतलब 3 वर्षको एभरेज जे छ त्यो एभरेज चाहिँ इकोनोमिक भ्यालु एडेड, मतलब यसरी बुझ्नु न, एभरेज इकोनोमिक भ्यालु एडेड 3 वर्षको एभरेज इकोनोमिक भ्यालु एडेड 0 भन्दा बढी छ भने हाम्रो कमर्सियल ब्याङ्कले उसलाई लोन दिन्छ, ठिक छ। The bank is considering lending money to a small company that has the economic value characteristics as shown below. अब हेर्नुहोस्, average operating income after tax equals 25 lakh per year for the last 3 years है, ठिक छ। 25 लाखको आफ्टर के अरे अपरेटिङ इन्कम आफ्टर ट्याक्स दियो, मतलब यो नो प्याट हो, नेट अपरेटिङ आफ्टर ट्याक्स होइन, net operating profit after tax, ठिक छ। Average total asset of the company यति छ 75 लाखको र weighted average cost of capital 10% छ, ठिक छ। अनि करेन्ट लाइबिलिटी चाहिँ 15 लाखको दियो। त हामीले क्यापिटल इम्प्लोइड कसरी निकाल्छौँ? Asset minus liability, asset minus liability. त 75 लाख माइनस 15 लाख गरेपछि 60 लाखको हाम्रो क्यापिटल इम्प्लोइड आइहाल्छ, क्यापिटल इम्प्लोइड आइहाल्छ। त्यस पछाडि नेट प्रफिट आफ्टर ट्याक्स त छँदैछ नि, नेट प्रफिट आफ्टर ट्याक्स त छँदैछ। भने पछाडि क्यापिटल इम्प्लोइड हामीले निकालि नै सकेका छौँ। अब हामीले इकोनोमिक भ्यालु एडेड निकाल्ने एउटा अर्को पनि फर्मुला हुन्छ। इकोनोमिक भ्यालु एडेड निकाल्ने हामीसँग अर्को पनि फर्मुला हुन्छ। के हुन्छ फर्मुला त? के हुन्छ फर्मुला भन्नुहोस् त? हामीसँग दुईवटा फर्मुला हुन्छ, एउटा यो हुन्छ अनि एउटा फर्मुला हुन्छ इभिएको, इकोनोमिक भ्यालु एडेडको फर्मुला हुन्छ नो प्याट। नो प्याट मतलब net operating profit after tax minus capital employed into cost of capital है, cost of capital, capital employed into cost of capital भनेपछि नेट अपरेटिङ प्रफिट त हामीलाई दिएकै छ 25 लाख रुपियाँ, 25 लाख रुपियाँ दिएकै छ होइन, माइनस क्यापिटल इम्प्लोइड हाम्रो कति आयो 75 माइनस 15 60 लाख रुपियाँ, त 60 लाख रुपियाँ अनि कस्ट अफ क्यापिटल छ 10% भनेपछि 25 लाख माइनस 6 लाख रुपियाँ घटाइदिने, जम्मा कति आउँछ त 19 लाख रुपियाँ चाहिँ तपाईँको के आइहाल्छ, 19 लाख रुपियाँ के आइहाल्छ economic value added. So economic value added 19 lakh रुपियाँ छ भने यसको मतलब उसको जिरोभन्दा बढी छ र उसले लोन लिन पाउँछ होइन, त्यो कुरा हो। ल के भनेको छ, डिसेम्बर 2015मा 4 मार्क्सको क्वेसन हो। ओके, 21को हेर्नुहोस् त, 21को क्वेसन पनि इम्पोर्टेन्ट छ, तर हामीले अगाडि जुन क्वेसनहरू गऱ्यौँ नि, factory and operational expenses, administrative expense र फाइनेन्सिङ एक्सपेन्स, यो सबै तपाईँको 17 नम्बर जस्तै रहेछ, सेम टु सेम, तपाईँ त्यहाँबाट पनि गर्न सक्नुहुनेछ। त्यस पछाडि क्वेसन नम्बर 22, यो क्वेसन पनि तपाईँको 17 र 19 जुन हामीले गऱ्यौँ त्यस्तो रहेछ। त्यस पछाडि हाम्रो नयाँ क्वेसन भनेको एउटा 23 रहेछ, यो लास्ट क्वेसन हो। क्वेसन नम्बर 23 पनि हामी हेरिहालौँ है त। यसमा हेर्नुहोस्, तपाईँलाई पार्टिकुलर्स दिएको छ हामीलाई अल्टिमेट लिमिटेडको, जसमा तपाईँलाई इक्विटी सेयर दिएको छ 8 लाखको, 80 मिलियनको छ, 12% प्रिफरेन्स सेयर 25 मिलियनको छ, अनि डिभेन्चर छ 50 मिलियनको, term loan for investment bank दिएको छ 10% 45 मिलियनको, मतलब टोटल क्यापिटल इम्प्लोइड चाहिँ हाम्रो 200 मिलियनको रहेछ। अब यहाँ हेर्नुहोस्, कम्पनीजको प्रफिट एन्ड लस अकाउन्टको हिसाबले प्रफिट आफ्टर ट्याक्स चाहिँ 10 मिलियनको दिएको रहेछ है त, जुन चाहिँ 10% के अरे 20% इक्विटी डिभिडेन्ड बाँडिसके पछाडि आएको हो। 10 मिलियन चाहिँ इक्विटी डिभिडेन्ड 20% बाँडेर आएको हो। त्यसपछि कम्पनीमा 40% ट्याक्स लाग्छ। Treasury bonds carry 6.5% interest and beta factor for the company may be taken as 1.5 times. भनेपछि बिटा हामीलाई 1.5 दियो र ट्रेजरी बोन्डमा चाहिँ 6.5% इन्ट्रेस्ट पाइन्छ। यसको मतलब यो हामीलाई रिस्क फ्री रेट दिएको छ। त्यसपछि the long run market rate of interest may be taken as 6.5%, मतलब यो rate of return on market हो। भनेपछि यो मार्केट रिटर्न, यो हाम्रो के भन्छ रिस्क फ्री रिटर्न। के को लागि यो दियो भन्दाखेरि कस्ट अफ इक्विटी निकाल्नलाई, ठिक छ। क्वेसन के भन्दैछ, calculate economic value added from the information given above. यो डिसेम्बर 2018मा 7 मार्क्सको क्वेसन आएको छ। अब यस्तै क्वेसन हामीले यहाँ पनि एउटा गरेका छौँ। ठ्याक्कै तपाईँ क्वेसन नम्बर 18मा सेम क्वेसन हामीले गऱ्यौँ, तर अलिकता क्वेसन नम्बर 23मा चाहिँ कम्प्लेक्स छ। के कम्प्लेक्स छ त भन्दाखेरि हामीलाई यसमा रिभर्स क्यालकुलेसन गर्नुपर्छ। हेर्नुहोस् है, एकदम इजी छ, खालि ध्यान दिएर हेर्नु होला। हामीलाई प्रफिट आफ्टर ट्याक्स डिभिडेन्ड बाँडिसके पछाडिको प्रफिट कति दिएको छ, 10 मिलियन। हामीले उल्टो जानुपर्छ कि यसमा त, पहिला दिएको छ 10 मिलियन है। अब हेर्नुहोस् डिभिडेन्ड कति त, डिभिडेन्ड कति 20%, 20% के को 80 मिलियनको, किनकि इक्विटी डिभिडेन्ड भनेको छ, भनेपछि इक्विटी सेयर क्यापिटलको 80 मिलियनको 20% 16 डिभिडेन्ड आउने भयो। अब किनकि डिभिडेन्ड घटेपछि हाम्रो 10 आएको छ भने यो दुईवटा जोडेर 26 आउने भयो। अब प्रिफरेन्स डिभिडेन्ड कति हुन्छ हेर्नुहोस् त, 25को 12%, 25को 12% भनेपछि 3। अब यो फेरि रिभर्स क्यालकुलेसन घटेर आएको छ, सो जोडेर माथि जानु पर्यो 29को। अब हामीले 29बाट चाहिँ ट्याक्सको पर्सेन्टेज कति छ हेर्नुहोस् है, ट्याक्सको पर्सेन्टेज 40% भनेपछि यो 60% होला। सो 29 डिभाइड बाई 60% गरेपछि कति आउँछ 48.33। त 48.33 यहाँ आउने भयो, बिचको यो ग्याप तपाईँले डिफ्रेन्ट ब्यालेन्सिङ फिगर हालिदिनुहोस् होइन, माइनस 29 गरेपछि 19.33 चाहिँ तपाईँको यहाँ आइहाल्छ। त्यसपछि अब इन्ट्रेस्टको पालो, इन्ट्रेस्टमा दुईवटा छ, एउटा डिभेन्चरमा 50को 10% 5 मिलियन र 45 मिलियनको 10% इन्भेस्टमेन्ट ब्याङ्कको जुन टर्म लोन छ त्यसमा, सो 4.5 दुईवटालाई फेरि जोडिदिनुहोस्, तपाईँ चाहिँ प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा पुगिहाल्नुहुन्छ। प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा पुगिसके पछाडि अब तपाईँले के निकाल्नु पर्यो त, नेट प्रफिट बिफोर के अरे net operating profit after tax, net operating profit after tax है, कसरी निकाल्नुहुन्छ? यो हाम्रो profit before interest and tax आयो 57.83, profit before interest and tax आयो 57.83। अब सिधै यसमा 40%को ट्याक्स छ भने बाँकी कति बच्छ त? 60%। सो 57.83को 60% हेर्नुहोस् त कति आउँछ? 34.70। ठिक छ। अब यसबाट तपाईँ के घटाइदिनुहोस्? कस्ट अफ क्यापिटल इम्प्लोइड कति छ? अब तपाईँले व्याक निकाल्नुपर्छ है। व्याक निकाल्नलाई हामीले कस्ट अफ इक्विटीको मैले फर्मुला भनिहालेँ, RF plus RM minus RF into RM minus RF into beta गर्न सक्यो, यो त थाहा भइहाल्छ। कस्ट अफ डेटमा के हुन्छ? Cost of rate of interest of debenture into 1 minus ट्याक्सको percentage गरेपछि 6% आइहाल्छ। अब वेटेड एभरेज क्यापिटल त तपाईँलाई निकाल्न आउँछ होइन। सो यो निकालिसके पछाडि 12.95% इन्टु क्यापिटल इम्प्लोइड कति छ? 200 मिलियन। सो 200 मिलियनको 12.5%ले गर्नुहोस्। फर्मुला हाम्रो त्यहीवाला हो कि यहाँ पनि कुन फर्मुला छ? कुन फर्मुला छ भन्नुहोस् त? No PAT minus capital employed into WACC, यही फर्मुला यहाँ पनि। सो 200को 12.95% गर्नुहोस् अनि घटाइसके पछाडि चाहिँ हाम्रो भ्यालु एडिसन 8.80 आइहाल्छ। ठिक छ। सो यसै क्वेसनको साथै हाम्रो चाहिँ यो च्याप्टर पनि सकिन्छ। ल, आजलाई हामी यति नै गर्छौँ। Thank you so much, take care, bye bye.